सुशीला अफिसियल भ्लगमा यहाँहरू सबैलाई स्वागत छ गाइज है। अब म चाहिँ धारा जाँदैछु, धारामा कपडा धुनु। आकाश पनि गड्याङ गुडुङ कड्याङ गुडुङ गरिरहेछ है। अझै अलिक शीतल भएको छ। मेरो तुलसीको मुठ पनि चिरिच्याट्टै भएको छ गाइज, दामी भएको है। ठ्याक्कै 2 दिन लाग्यो यति बनाउनलाई। धारा त जान लाग्यो तर पानीले भिजाउँछ भन्ने डर लाग्छ होइन। गाइस पानी आउँदैछ, अब पानीले एकदम रमाइलो गर्छ। अनि म धारा हिँडेँ, हाम्रो आन्टीले एक पाटो पुरै खनेर बाङ्ग्राङ बाङ्ग्राङ ट्याङ्ग्राङ टुङ्ग्रुङ गरिरहन्, पुरै खेतला जति सबै गइहाल्यो, सबै भ्याइयो। अनि छिटै छुट्टी दिनुभएको त। हिँडेको म चाहिँ अब गाई जब आँप पनि लटरम्मै फलेका छन्। यहाँ हेर्नुहोस्, यो अचार बनाएर हाल्यो भने पनि मिठो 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 हुन्छ यसको गाइस। अनि हाम्रो आमाहरू चाहिँ मकै गोड्नु हुँदैछ। पारी एउटा पाटै सकिसक्यो होला। होइन नत्र त म त जार त्यहाँमाथि 10 लिटर दुईवटा जर बाल्टी बोकेर लाने, कतिचोटि आउने आउने भने एक दुईचोटि आयो, ड्याममा पानी लग्यो अनि आनन्दै हुन्छ कि। अनि म चाहिँ रित्तो भाँडा चाहिँ राख्नै मन लाग्दैन, पानी भरेर राख्न मन लाग्छ। छन त अहिले घरमा म एक्लै हो, एक्लै भए तापनि सासू ससुरा आउने जाने आउन पाउन हुन्छन् होइन। पानी चाहिन्छ, टोइलेट जानु पऱ्यो, भाँडा धुनु पऱ्यो, खाना बनाउनु पऱ्यो, अनि पानीले पुर्याउन गाह्रो छ गाइस है। हेर्नु न यहाँनिर साग लगाइदियो भएदेखि तोरी सोरी फापर हानिदिने होइन, टक्क टिपेर खाने, अनि मुला सुला हानिदिने। ए यो काने भने चाहिँ काने मात्रै उम्रेछ, मकै पनि यसो ठाउँ ठाउँ मात्रै उम्रे। अनि सबै चामल किनेर खाने टोली हेर्नु भाइ यस्तै छ, मलजल छैन। अब बाख्रा भैँसीलाई मकै यसो रोपेभन्दा रोपिस् भन्ने पार्ने हो, त्यस्तै छ गाइस। म चाहिँ गहर्दै गहर्दै हिँड्दैछु है। अनि भिजेर पछाडि चुर्लुम्मै भयो डोको, दुईवटा जरा हालेको, त्यो थिचिएर उ भयो होला कि पानी गयो होला, त्यही भएर गाइस उहाँ पारी बन्छ। उकालो बाटो पहिला पहिला बिहा गरेर आउँदा त सक्दिनँ हुन्थेँ होइन। अनि पछि पानी भइयो, के गर्ने बा, पानी बोक्नलाई गाह्रो हुन्थ्यो, पानी धेरै चाहिन्थ्यो। अनि देखाउँदै देखाउँदै आइपुगेँ म चाहिँ। हाम्रो आमाहरू यहाँ पुरै मकै गोडिरहनु भएको छ। उहाँहरू जति साँझ पऱ्यो त्यति काम गर्ने। अनि दिउँसो सक्यो है। के छ हालखबर? ए सासु आमाहरू
के हुने बाबै, बसी बसाइ छ।
बसी बसाइ छ के यति आराम बसी आराम। अनि ओहो हाम्रो चाहिँ मकै गोडिँदैछ। अनि सासु आमाहरू पुरै कम्मर कसेर अनि अङ्कल हुनुभयो, यहाँ तिरबिरे अङ्कल हुनुभयो। औषधि पाएन अङ्कललाई कति गाह्रो भइरह होला बिचरा। अङ्कल
अब बढीले अब
हजुर, अनि भने पानी
भिटामिन ल्याइदेऊ त।
हजुर हेर्नु न पानी बोकेको छ यहाँ, अलिक फुर्सदै छैन भने यति आबैनु कुना च्यास च्यास गरिरहनु भएको। यो पाटै भ्याइयो आज
ऊ छ नि अझै तल्लो छ।
यो।
अब पछि छरेको त अब पछि हुन्छ धुलो।
आज गाई चाहिँ हाम्रो अङ्कलको चाहिँ मकै गोडे यत्रो पाटो भ्याइयो, आज बोको काट्ने अरे होइन। यहाँ सासु आमाहरूलाई खुवाएर पनि उब्रियो भने गाईहरूलाई नै खुवाउने कुरो छ। कोही नजिक हुनुहुन्छ भने आउनुहोस् भने
कहाँ धारा यहीँ
त्यहीँ धुवा हो। अनि घाँस पनि एक भारी भइसकेछ। बिराली कुमारी भाग्यो भाग्यो भाग्यो, पुच्छर उचाल्दै
ल मुची आइज।
पुच्छर उचाल्दै भाग्यो। ल मुसी मुसी। अङ्कलले सबै भ्याउनु भयो, भ्याउनु भयो, थोरै त रहेछ नि।
अब भोलि त भ्याइन्छ, बिहानमा पानी।
भोलि कतिजना खेताला खाने
भोलि अब यति नै हुन्छ।
हो? आफूले परमा लगाएपछि थाहा भयो कस्तो हुँदो रहेछ। परमा लगाएपछि अनि आफै रोप्ने नदिने आफैले गर्ने, मास पनि आफै रोप्ने।
त्यही भएर त आफैले गरेको।
कि मास म रोपिदिउँ त अङ्कल? मास र भटमास रोपौँ त म साँच्चै?
हुन्छ, मास रोप्ने बेला आऊ दिन्छु सबै रोप।
ल म रोप्छु, ल पुरै फुल भटमास र मास रोप्छु है।
ल।
ल ओके। घाँस चाहिँ मलाई चाहिँदैन, मास चाहिँ रोप्ने। ल है अङ्कल। यहाँ हेर्नु आँप चाहिँ यसरी झरे, काठमाडौँतिर चाहिँ एउटा चाख्न पनि पाइँदैन। पुरै हेर्नु न, त्यो अचार हाल्नु भने कस्तो काइदा हुन्छ गाई चाहिँ, पुरै आँप झरेर भ्याङराङ मुङराङ भ्याङराङ मुङराङ हावा आउँछ नि त, अनि हावा आएर झार्छ गाइस। अनि हाम्रो आमाहरूको आज मकै पर्म हो है, पुरै यो गरौँ पारीसम्म पुऱ्याइसक्नुभयो। म चाहिँ खाना पकाउने कुकमेन हो खेतालालाई है, अरू काम गर्ने। अनि गाई चाहिँ यहाँनिर पुरै झार उम्रेको छ मकैमा। गाउँमा यतिखेर मकै कोडेर धमाधम धमाधम छ। अब म चाहिँ डोको बोकेर हिँडेँ पँधेरोमा। यहाँ फर्सी पनि फलेछ। अनि साग साग रोपिदियो भने त फल्छ नि है, सागै रोप्दैन भने त यहाँ तोरीको साग हानिदियो भने त राम्रो उम्रिन्छ नि, तरकारीलाई काइदा हुन्छ। पानी उम्रेछ यहाँनिर है। अनि अब पानी आउन लागिसक्यो। दिउँसो पनि बेसरी घाम थियो है, कपडा धुन हिँडेको पानी आयो बर्बाद हुन्छ। फेरि पानी पनि सानो आउँदैन गाई, गटाङ आरीले घोप्ट्याए जस्तै आउँछ। अनि गाउँमा चाहिँ पानी अनि यहाँनिर छ धारो, धारो पनि सानो छ। मैले घर बनाउँदाखेरि यहाँनिर गाई होइन, धारादेखि 20-25 मिनट लाग्छ हाम्रो घर पुग्नलाई होइन, गाडी बोकेर आउनलाई। अनि म त 4:30 बजी 4 बजी आउनु। आमा घर बनाउँदाखेरि ल्याउनु ओसार्न खेत अनि आएर नुहाइ धुवाइ एक पारी कपडा धुने, पानी ओसार्ने। त्यतिखेर त पानी पनि ठुलै थियो है गाइस। पानी ओसार्ने अनि गएर खेताला आइ नसकी चिया बनाइसक्थेँ, चिया बिस्कुट रेडी बनाएर दाल साल अचार सचार टक्क टुक्क बनाएर तरकारी सरकारी पकाएर अनि चामल भिजाउने अनि उनीहरू सँगसँगै काम गर्ने। अनि टक्क खाना खानुभन्दा अगाडि आएर अनि सिट्ठी लगाइदियो, खाना पाक्थ्यो, अनि खानासाना दियो। त्यसो गर्थेँ गाइस। अझ पानीको हाम्रो घरमा चाहिँ अभाव त छैन, तर अलि टाढा छ धारो। अनि सबै हरियाली फर्किसकेछ। अस्ति म आउँदा त ठिक ठिकै थियो, अहिले रुखमा भइसकेछ गाइस होइन। पानी फुट भयो छिटो छिटो किनकि पानी होइन।
फाइनली गाइज मैले चाहिँ खाना खाइसकेँ है। खाना खाँदा चाहिँ बोल्नु हुँदैन, म चाहिँ बोल्दिनँ खाना खाँदा, अब कहिले कसो बोल्न परिहाल्छ, त्यही भएर म चाहिँ खाना खाइसकेँ। Bye guys.